नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। चुनाव घोषणाका लागि प्रधानमन्त्रीले गरेको आग्रह मधेसी मोर्चाद्वारा अस्वीकार। संविधान संशोधनपछि मात्र चुनावमा जानुपर्ने मोर्चाको अडान। मेलम्ची आयोजनाले पानी वितरणका लागि खनिएका सडक समयमै मर्मत नगर्दा धुलो र हिलोले राजधानीको जनजीवन नराम्ररी प्रभावित, सडक दुर्घटना समेत बढ्यो। भक्तपुरका भूकम्प पीडितलाई पहिलो किस्ताको अनुदान वितरण सुरु। ओखलढुङ्गा खानी गाउँका स्थानीय पहिरोको जोखिम मोलेरै घर बनाउँदै। र हिमालयन शेर्पा झापा गोल्ड कपको सेमिफाइनलमा सशस्त्र प्रहरी टाईब्रेकरमा 3-2 ले पराजित।
संविधान संशोधन प्रक्रिया जारी राख्दै निर्वाचन घोषणाका लागि सहमति दिन प्रधानमन्त्री पुष्पकमल दाहालले गरेको आग्रहलाई संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले अस्वीकार गरिदिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान सत्तारूढ कंग्रेस, माओवादी केन्द्र र मोर्चाबीच भएको बैठकमा प्रधानमन्त्री दाहालले चुनाव घोषणाका लागि सहमति माग्नु भएको थियो। तर मोर्चाले संविधान संशोधन पछि मात्र चुनावमा जानुपर्ने अडान राखेपछि सहमति हुन सकेन।
प्रधानमन्त्रीले के बोल्छ, सम्मानित व्यक्ति हुन्, आफ्नो कुरोमा अडान हुनुपर्छ। तपाईहरु समक्ष अस्ति 15 गते भित्रैमा म घोषणा गर्छु भने होइन, हामीसँग तपाईको सहमति बिना घोषणा गर्दिन फेरि भन्नुभयो। त्यसकारण उहाँ के बोल्नुहुन्छ, के गर्नुहुन्छ उहाँको पार्ट हो। तर हामीले जबसम्म संविधान परिमार्जन सहित पास हुँदैन संशोधन,
मोर्चाले स्थानीय तह पुनर्संरचनाको आयोगले बुझाएको प्रतिवेदन मधेस विरोधी भएको भन्दै स्वीकार गर्न नसकिने जनाएको छ।
निकायको पुनर्संरचना जुन छ त्यसमा परिवर्तन हुँदैन, मधेसलाई उसको जनसंख्या अनुरूप दिँदैन, हामीले चुनावमा भाग लिँदैनौँ। त्यस्तो अवस्थामा उहाँ जबरजस्ती गर्नुभयो भने, जबरजस्ती संविधान घोषणा गर्दाखेरि हामी जसरी आन्दोलनमा गयौँ त्यसरी नै आन्दोलनमा जान्छौँ। आन्दोलनमा जाने बेलामा यो सरकारलाई समर्थन कायम राखी छोड्नु औचित्य हुँदैन।
दुवै पक्षबीच कुरा नमिलेपछि सहमतिका लागि भोलि र पर्सि निरन्तर छलफल गर्ने गरी बैठक स्थगित भएको छ। व्यवस्थापिका संसदले निर्वाचन कसुर तथा सजाय ऐन पारित गरेको छ। संसदको आजको बैठकले निर्वाचनका लागि आवश्यक निर्वाचन कसुर तथा सजाय ऐन बहुमतले पारित गरेको हो। विधेयक सदनमा प्रस्तुत गर्न गृहमन्त्री विमलेन्द्र निधि उपस्थित नभएपछि कार्यसूचीबाट हटाएर बैठक नै स्थगित गर्नु परेको थियो। त्यस लगत्तै गृहमन्त्री निधि आएपछि संसदको दोस्रो बैठकबाट विधेयक पारित भएको हो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले निर्वाचन कसुर तथा सजाय विधेयक 2073 पारित भएको घोषणा गर्दछु।
पारित विधेयकमा निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र शान्तिपूर्ण बनाउने तथा गल्ती गर्नेलाई कडा कारबाहीको व्यवस्था छ। चुनावमा उम्मेद्वार बनेर कानून विपरीत चन्दा लिने तथा निर्वाचनको हिसाब नबुझाउनेले फेरि 6 वर्षसम्म उम्मेद्वार बन्न नपाउने पनि विधेयकमा उल्लेख गरिएको छ। यससँगै निर्वाचनका लागि आवश्यक 5 मध्ये 3वटा विधेयक संसदबाट पारित भएका छन्। निर्वाचन आयोग सम्बन्धी र मतदाता नामावली विधेयक यसअघि नै संसदबाट पारित भइसकेका छन्। निर्वाचनका लागि आवश्यक 5 मध्ये 3वटा विधेयक संसदले पारित गरे पनि न्यूनतम मत अर्थात् थ्रेसहोल्डमा दलहरूबीच अझै कुरा मिल्न सकेको छैन। थ्रेसहोल्डमा सहमति जुट्न नसक्दा राजनीतिक दल सम्बन्धी विधेयक राज्य व्यवस्था समितिमै अड्किरहेको छ। राजनीतिक दल सम्बन्धी विधेयकमा दलहरूलाई निर्वाचनमा दिने खर्च तथा कानूनमा स्थानीय निर्वाचनको मिति तोक्ने विषयमा पनि कुरा मिल्न बाँकी छ। राज्य व्यवस्था समितिका सदस्य रामेश्वर फुयालले भने विवादित सबै विषयमा भोलिसम्ममा सहमति जुट्ने दावी गर्नुभएको छ।
बारेमा आज दिउँसोसम्मको गृह कार्य, भोलिका औपचारिक बैठक, मूल समिति राज्य समितिको बैठकसम्मले उपसमितिको काम पनि सकियो, मूल समितिको काम पनि सकियो र व्यवस्थापिका संसदमा दुईटा विधेयक आए भन्ने तपाईले प्रसारण गर्न पाउने गरी नेपालका महिलाहरूले पहिलो पटक प्रमुख या उपप्रमुख मध्ये हामी उम्मेद्वार हुन पायौं भन्ने सन्देश पनि दिन चाहन्छौँ।
स्थानीय तह निर्वाचन विधेयकमा पनि दलहरूबीच कुरा मिलिसकेको छैन। विवादित विषयमा सहमति जुटाउन राज्य व्यवस्था समितिले उपसमितिलाई भोलिसम्मको समय दिएको छ।
मेलम्ची खानेपानी आयोजनाले काठमाडौँ उपत्यकामा पानी वितरणका लागि खनेका सडक समयमै मर्मत नगर्दा धुलो र हिलोले जनजीवन निकै प्रभावित बनेको छ। खानेपानीका पाइप बिछ्याउन खनिएका सडक निर्माणमा ढिलाइ हुँदा राजधानीवासीको दैनिकी कष्टकर त बनेको छ नै, सडक दुर्घटना समेत बढेको छ।
मेलम्ची खानेपानी आयोजनाले जुन गतिमा खानेपानीका पाइप बिछ्याइरहेको छ, त्यसको तुलनामा सुस्त गतिमा मर्मत गर्दा उपत्यकाको सडक यात्रा निकै कष्टकर बनेको छ। राजधानी हिँडी नसक्नु भएको छ भने सरसफाई र स्वास्थ्य समस्या बढेका छन्।
एयर पोल्युसन डिजिजहरू भयो, त्यस्तै गरेर अर्को भनेको चाहिँ अब बाटो यस्तो छ, अब स्पेसली अब म स्टुडेन्ट भएको कारणले चाहिँ बिहान यो बाटोहरू सबै यस्तो छ नि त, अनि त्यही भएर धेरै जामहरू हुने कि त्यसले गर्दा नि लेट पुग्छु सधैँ। अनि अर्को भनेको चाहिँ अब पानी यहीँ एक्जाम्पल छ होइन, अब यस्तो छ ड्रेस नयाँ लायो बेलुका गएर धोएर फेरि अर्को लाउनु पर्ने समस्या छ।
त्यो खानेपानीले खन्छ अथवा सडकले खन्छ, बिजुलीले खन्छ, के केले खन्छ, फेरि खन्दै जान्छ, बनाउँदै जान्छ, फेरि अर्कोले खन्छ, अर्कोले खन्छ, अर्को फेरि बनाउँदै जान्छन्, फेरि अर्कोले खन्छ। यो चाहिँ अब के भनेदेखि अब यो बिल भरमै मिलाएर खाने दाउ जस्तै लाग्छ मलाई।
एक वर्षभित्रै राजधानीवासीलाई पानी खुवाउने लक्ष्य लिएको आयोजनाले खनेका सडक समयमै कालो पत्रे नगर्दा सडक दुर्घटना पनि बढेको छ। तर आयोजनाले भने नगरपालिका अन्तर्गतका साना सडक पुरानै अवस्थामा ल्याउने भए पनि सडक विभाग अन्तर्गतका सडक विभागले नै बनाउने तर्क गरेको छ।
काठमाडौँ महानगरपालिकाका सडकहरू र ललितपुर उपमहानगरपालिकाका सडकहरूमा खनिएका बाटाहरूको चाहिँ जुन अवस्थामा खनिएको थियो त्यही अवस्थामा पुर्याउने काम चाहिँ यही निर्देशनालयको हो। त्योदेखि बाहेक सडक विभाग अन्तर्गतका ठूला सडकहरू जति पनि छन् नि काठमाडौँ, यी ठूला सडकहरू सडक विभाग अन्तर्गतका माटो फिल गर्ने काम र त्यसो सब बेसको कामसम्म चाहिँ हामीले गरिदिन्छौँ र त्यसलाई कम्प्याक्सन गरेर एउटा लेभलमा पुर्याएर उहाँहरूलाई जिम्मा लाउँछौँ।
तर साना सडक निर्माणमा पनि आयोजनाले व्यवस्था गरेको छ। धुलो र हिलोले जनजीवन निकै प्रभावित भएपछि सोमबार सर्वोच्च अदालतले धुलो नउड्ने गरी काम गर्न गराउन मेलम्ची आयोजना, काठमाडौँ उपत्यका विकास प्राधिकरण लगायत 8वटा सरकारी निकायका नाममा अन्तरिम आदेश दिएको छ।
उपयुक्त साधन अपनाएर मात्रै धुवाँ धुलो चाहिँ आउन नसक्ने वातावरण सिर्जना गरेर तत्काल कार्यान्वयन गर्नु गराउनु भनेर चाहिँ अन्तरिम आदेश जारी गरेको हो।
दीर्घकालीन महत्वका आयोजना निर्माणका क्रममा केही समस्या देखिनु स्वाभाविक हुन सक्छ, तर जनस्वास्थ्यमा प्रत्यक्ष असर पर्न सक्नेतर्फ भने सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
हामीले आज मेलम्ची आयोजनाले खानेपानी पाइप बिछ्याउन खनेका सडक समयमै नबनाउँदा कस्ता समस्या भोग्नु परेको छ भनेर उपत्यकाका बासिन्दालाई सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
कहिलेकाहीँ धेरै जाम हुँदाखेरि अब धुलो धुवाले गर्दाखेरि मान्छेको स्वास्थ्यमा धेरै असर परिराखेको छ।
बच्चा लिएर गएर लडिहाल्छन्, बुढापाका हिँड्न सक्दैनन्, लडिहाल्छन्, अनि त्यही भएर नि यो बाटोले चाहिँ साह्रै दुःख दिएको छ।
धुलो उड्ने हो, मास्क लगाएर बस्नुपर्छ, पसल धुलाम्य हुन्छ, त्यही त हो।
बाटोमा चिप्लेर लड्छ हिलो भयो भने।
अब धुलोले पुरै लुगै खत बनाइदिन्छ। अब सबै भन्छ यो पुरानो लुगा कसले किन्ने रे, होइन? त्यस्तो धुलोले हामीहरूलाई धेरै स्वास्थ्यमा पनि समस्या छ। दिनभरि मास्क लगाएर बस्नु परेको छ।
एकदम दुर्घटना भयो नि त, समस्या धुलोको एकदम समस्या छ नि त, यहाँ सरकारको कमजोर हो नि त यो।
बाटो अलिक गिल्लो भएर भाँसिने, जसले गर्दाखेरि चाहिँ रोड एक्सिडेन्ट चाहिँ अलिक देखिरहेको छु, मोस्टली चाहिँ नाइटको टाइममा। त्यही हो, अलिकति काम गरेर सकाउने टाइममा चाहिँ राम्रोसँग अलिकति फिनिसिङहरू गऱ्यो भने चाहिँ मोस्ट बेटर हुन्थ्यो कि।
मालटाल सबै फोहोर हुन्छ, पोजा ल्याएर बसिरहेको हुन्छ, मास्क लाउनु पर्छ, लुगा मैलो हुन्छ, कपाल मैलो हुन्छ, कोठासम्म मैलो छ।
खनेर छोडिदिएपछि एकदम यात्रुहरूलाई समस्या भयो। हिँडडुल गर्ने त एकदम पानी पनि फोहोर छ यहाँदेखिको।
धुलो उड्छ, धुलो उडेर त्यही धुलोले हामीलाई रुगा लाग्ने, यस्तो ज्वरो आउने यस्तो भइरहेको हुन्छ क्या। हामी आफै हेल्दी हुँदैनौँ, काम गर्न गाह्रो हुन्छ, हिँड्न अप्ठ्यारो हुन्छ, पानी पर्दा हिलो हुन्छ, हिलोमा हिँड्न गाह्रो हुन्छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भक्तपुरका भूकम्प पीडितहरूलाई पहिलो किस्ता 50,000 अनुदान वितरण सुरु गरेको छ। भूकम्प गएको 21 महिनापछि निजी आवास पुनर्निर्माणको लागि पीडितहरूलाई पहिलो किस्ता अनुदान रकम आजबाट वितरण सुरु भएको हो। भक्तपुरका 6वटा नगरपालिकाका लाभग्राहीहरूलाई ब्याङ्क मार्फत पहिलो किस्ता दिने व्यवस्था गरिएको छ।
सम्झौता पत्रमा र खाता खोलेकोमा यो नमिलेको भनेर चाहिँ हामीले जानकारी दिइसकेका छौँ। कतिले चाहिँ सच्याएर ल्याइसकेका छ, दुई चार जनाको फाइल पेन्डिङ छ।
त्यस्तो भएकोहरूको खातामा त पैसा त जम्मा गरिसकेका छौँ हामीले, होइन, तर त्यो अपडेट नभएसम्म हामीले उनीहरूको हातमा पैसा दिनलाई चाहिँ हामीलाई गाह्रो भएको छ।
भक्तपुरमा 26,016 जना भूकम्प पीडितहरूको पहिचान भए पनि 20,150लाई मात्रै पहिलो किस्ताको लागि सिफारिस गरिएको जिल्ला विकास समितिले जनाएको छ। प्राधिकरणबाट 90 करोड़ मात्रै निकासा भएकाले पहिलो चरणमा 18,000 भूकम्प पीडितको मात्रै रकम ब्याङ्कमा पठाएको जिल्ला विकास समितिले जनाएको छ। यसैबीच लाल पूर्जा नभएर सम्झौता गर्न वञ्चित भूकम्प पीडितहरूले समेत अनुदान सम्झौता गर्न पाउने भएका छन्। भक्तपुरमा 6,096 भूकम्प पीडितहरूले अनुदान सम्झौताबाट वञ्चित हुनु परेको थियो। भूकम्प पीडितले भक्तपुरका भूकम्प पीडितले पहिलो किस्ता पाए पनि उता ओखलढुङ्गामा भने स्थिति फरक छ। भूकम्पका कारण पहिरोको जोखिम बढेपछि विस्थापित ओखलढुङ्गाको खानी गाउँका स्थानीय गाउँमै फर्केर घर बनाउन थालेका छन्। स्थानीय डिकुरे डाँडाको पहाड चर्किएर बस्ती जोखिममा परेपछि डल्ली डाँडामा निर्मित अस्थायी सामूहिक आवासमा बस्दै आएका पीडितले जोखिम क्षेत्रमै घर बनाउन थालेका हुन्। विस्थापित खानी गाउँका 32 परिवारलाई नेपाली सेनाले गत असारमा अस्थायी सामूहिक आवास निर्माण गरेर हस्तान्तरण गरेको थियो। सुरक्षित स्थानमा जग्गा किन्न नसक्दा जोखिम क्षेत्रमै घर बनाउन बाध्य भएको पीडितहरू बताउँछन्।
आवास क्षेत्रमा बरु अहिले बस्नुको अवस्था छैन। दुई सुर्का भएको बारी पनि यी छ। अब एउटा मानव सरकारले अर्को जग्गामा सार्ने अवस्था पनि यहाँ अहिलेसम्म मैले देखेको छैन। त्यही भएर हामीले आफ्नै ठाउँमा घर बनाएर यहाँनिर अब बनाउँदैछौँ, बनिसकेका पनि छैनन् र त्यसरी बनाउँदै पनि छौँ। कसैको अझै पनि बाँकी छ।
दैनिक गुजारा गर्न समस्या हुन थालेपछि गाउँ फर्कनु परेको स्थानीय बासिन्दा बताउँछन्। हाल सामूहिक आवासमा विद्यालय र गाउँघर क्लिनिक सञ्चालनमा ल्याइएको छ। सुनसरीको खनारमा आज लागू औषधका कारोबारी र प्रहरी बीच गोली चल्दा 3 जना घाइते भएका छन्। इटहरी उपमहानगरपालिका 14 मा पर्ने खनार स्थित सुनसरी मोरङ सिंचाई योजनाको नहर नजिक लागू औषधको कारोबारमा संलग्न युवा समूह र प्रहरी बीच गोली हानाहान भएको प्रहरीले जनाएको छ। प्रहरीले चलाएको गोली लागेर 3 जना घाइते भएको प्रहरी उपरीक्षक पोषराज पोखरेलले बताउनुभयो।
चाहिँ 6 जना जतिको ग्रुप समूह नहरको डिलमा चाहिँ हाम्रो एउटा सादा पोसाक टोलीसँग जम्काभेट भएछ। एकअर्काले चिन्ने अवस्था चाहिँ जम्काभेट भएपछि पिस्तोल देखाएको छ। पिस्तोल देखाएपछि पछ्याउँदै आउँदाखेरि हाम्रो पछाडिको टोली पछ्याउँदै आयो। पछ्याउँदा यिनीहरूले यहाँ यो अहिले जुन अहिले घटनास्थल छ यो इटरी 15, यहाँ आएर चाहिँ हाम्रो टोलीलाई फायर गरेपछि अनि हाम्रो टोलीले फायर गरेर भाग्ने क्रममा चाहिँ अब 3 जना चाहिँ अब गोली लागेको छ।
घाइते हुनेमा मोरङ निवासी श्रवण सरदार, करिश्मा चौधरी र सतन पासवान रहेको प्रहरीले जनाएको छ। उनीहरूको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। घटनास्थलमा 3वटा पिस्तोल र कोरेक्स लगायतको लागू औषध फेला परेको छ। प्रहरीका अनुसार गोली लागि घाइते भएकाहरू लागू औषधको व्यापारमा संलग्न रहेका व्यक्ति हुन्। सार्वजनिक लेखा समितिको सभापतिमा नेकपा माओवादी केन्द्रका सांसद डोर प्रसाद उपाध्याय निर्वाचित हुनुभएको छ। वित्तीय सुशासन कायम गराउने दायित्व बोकेको लेखा समितिको नेतृत्व प्रतिपक्षीलाई दिने परम्परा विपरीत सत्ता गठबन्धनकै सांसद उपाध्यायलाई सभापतिमा चयन गरिएको छ। आज भएको निर्वाचनमा सत्तारूढ नेपाली कंग्रेस र मधेसवादी दलहरूको समर्थनमा 23 मत पाएर उपाध्याय निर्वाचित हुनुभएको हो। प्रतिपक्षी एमालेका उम्मेद्वार पशुपति चौलागाईको पक्षमा 16 मत परेको थियो। 50 सदस्य समितिका 39 सदस्यले मतदानमा भाग लिएका थिए। राप्रपाका सांसदहरूले भने चौलागाईलाई समर्थन गरेका थिए।
भइगरेका खास गरेर अनियमिततासँग सम्बन्धित, आर्थिक विषयसँग सम्बन्धित र पारदर्शीसँग सम्बन्धित, सुशासनसँग सम्बन्धित विषयहरूलाई मैले आफ्नो बलबुताले भ्याएसम्म यो सार्वजनिक लेखा समितिको सभापतिको हैसियतले, यदि म कुनै पार्टी विशेषमा पनि आबद्ध छु, त्योभन्दा पनि सभापतिको हैसियतले यसको चाहिँ नेतृत्व गर्नेछु भन्ने मैले विश्वास लिएको छु।
जनार्दन शर्मा ऊर्जा मन्त्री बनेपछि लेखा समिति नेतृत्व विहीन थियो।
चिकित्सक अभावले उपक्षेत्रीय अस्पतालको रूपमा स्तर उन्नति भएको बुटवलको लुम्बिनी अञ्चल अस्पतालको सेवा प्रभावित भएको छ। अत्यावश्यक मानिएका धेरै रोगको उपचार नहुँदा टाढा टाढाबाट अस्पताल आएका बिरामी उपचार पाउनबाट वञ्चित भएका छन्। कोही महँगो शुल्कमा निजीमा उपचार गराउन बाध्य छन्। उपचारका लागि बाहिरी सहरमा जानुपर्ने बाध्यता पनि उस्तै छ। 15वटा विभागको विशेषज्ञ उपचार गर्नुपर्ने अस्पतालले अझै सेवा सुरु गरेको छैन। सेवा दिने कतिपय विभाग पनि नाम मात्रैका छन्।
गत वर्षदेखि मानसिक रोगको उपचार सेवा सुरु भए पनि विशेषज्ञ सेवा छैन। सन् 2017 को अन्त्यसम्म प्रत्येक नेपालीलाई स्वच्छ पिउने पानी पुर्याउने सरकारको लक्ष्य पूरा नहुने भएपछि सरसफाईको क्षेत्रमा समेत असर पुग्ने देखिएको छ। खानेपानीको स्रोत र बजेट अभावमा हरेक नेपालीको घरमा शुद्ध पानी र सरसफाई एकसाथ पुर्याउने सरकारको लक्ष्य प्रभावित भएको छ।
सबै नेपालीको घरमा पिउने पानी पुर्याउन सरकार असफल हुँदा खुल्ला दिशामुक्त अभियान र सरसफाई कार्यान्वयनमा असर पुग्ने देखिएको छ।
जुन लक्ष्य अनुसार सरसफाईसँग पानी अभिन्न कुरा हो, पानी हुनै पर्यो, तर चाहिँ के कष्टकर छ। त्यसकारण नेपाल सरकारलाई हाम्रो के छ भने बारम्बार हामीले छलफलमा, अर्थ मन्त्रालयमा, योजना आयोगमा के प्रयास गरिरहेछौँ भने यसलाई सँगसँगै लैजाउँ, आधारभूत खानेपानी र यसलाई बजु रिसोर्सेस हामीलाई अलिकति आउनु पर्यो र यसलाई सँगसँगै लैजानु पर्ने भन्ने प्रयासरत छौँ।
हालसम्म 38 जिल्ला खुल्ला दिशामुक्त भइसकेका छन्, तर 87% पिउने पानीको योजना बने पनि 25% आयोजना आंशिक रूपमा मात्रै सञ्चालनमा छन्। बजेट अभावमा यो वर्ष सबै नेपालीलाई आधारभूत स्तरको पानी पुर्याउन समस्या हुने बताइएको छ।
गत वर्ष हामीले धेरै ठूलो एमाउन्ट पाएको भनेको खानेपानी तथा सरसफाई मन्त्रालय गठन भए पश्चात 31 अरब रुपियाँ हामीले पाएको हो यो सेक्टरमा। र यसरी गर्दाखेरि र केही नेपाल सरकारले अहिले पनि हामीले प्रयासरत छौँ र अहिले नै अनुरोध गर्दैछौँ, थप बजेटको लागि पनि हामीले अनुरोध गर्दैछौँ। र यो खास हेर्नुहुन्छ भने बजेटकै कमी हो, हामीसँग स्रोतकै कमी हो।
पछिल्ला 4 वर्षमा मात्रै खुल्ला दिशामुक्त अभियानका लागि सरकारले 1 अर्ब 31 करोड रुपियाँ भन्दा बढी खर्च गरिसकेको छ। तर सबै ठाउँमा पानी र शौचालय सँगसँगै पुर्याउन नसक्दा सरसफाईमा समस्या देखिएको छ। प्रतिवेदनहरूले नेपालमा सरसफाईको अवस्था निकै भयावह देखाएका छन्। त्यस अनुपातमा सुधारका काममा भने बजेट तथा समन्वयन अभाव देखाउँदै लक्ष्य पूरा गर्न सरकारी निकायहरू पन्छिने प्रवृत्ति अझै रोकिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ युवराज आचार्यको रिपोर्ट।
सन् 2017 सम्म नेपाललाई खुला दिशामुक्त बनाउन सरकारले मुलुकभरि नै खुला दिशामुक्त अभियान सञ्चालनमा ल्याएको छ। सरकारले सञ्चालनमा ल्याएको उक्त अभियान तराईका जिल्लामा पनि बजेट सक्ने मेलो मात्रै बनेको छ।
सुख शान्ति र समृद्धिका लागि गढीमाईसँग आशिष माग्ने तराईका स्थानीयवासी आशिषमा शौचालय माग्न थालेको भोजपुरीका यस्ता नाराहरूले तराईवासीको आर्थिक र चेतनाको अवस्था कस्तो छ भन्ने कुरा स्पष्ट हुन्छ। खुल्ला दिशामुक्त अभियान अन्तर्गत एक घर एक चर्पी बनाउने र चर्पीमा बस्ने बानीको विकास गर्ने सरकारको नीति अनुरूप बारामा 52, पर्सामा 68 र रौतहटमा 67% घरमा चर्पी निर्माण भइसकेको जिल्ला समन्वय समितिको दावी छ। तर चर्पीमा बस्ने बानीको विकास हुन नसक्दा बनाइएका ती चर्पीहरू प्रयोगविहीन बनेका छन्।
स्वतःस्फूर्त रूपमा उहाँहरूले चाहिँ शौचालय बनाउन पर्नेमा अनुदानको आशमा बस्ने, जहाँ जसले पाए उसले बनाउने वा बनेका पनि प्रयोग नहुने स्थिति चाहिँ देखियो।
सन् 2017 सम्म नेपाललाई खुला दिशा मुक्त बनाउने अभियान अन्तर्गत बारा जिल्लाको 16 गाविस, पर्साको 19 गाविस र रौतहटको 22 गाविस खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ। तर घोषणा भएका ती गाविसमा नै खुल्ला स्थानमा दिशा पिसाब गर्ने क्रम भने रोकिएको छैन।
टिचरको घर छ, टोयलेट छ, तर त्यो टिचरले गोरहा राखेको छ टोयलेटमा, आफू जान्छ सरेतिर। अब किसानहरू त गाउँमा खेतबारी गर्छ भने खेतमा जान्छन्। यहाँ नगरपालिकाको वार्ड वार्डमा पनि हेर्नुहुन्छ भने धेरै ठाउँमा बाटोमा बस्छन् मान्छे।
खुल्ला दिशामुक्त अभियान अन्तर्गत सरकारले वर्षेनी करोडौं रुपैयाँ खर्चिने गरेको छ। तर सरकारको यो अभियानको प्रभावकारी कार्यान्वयन हुन नसक्दा यसमा गरिएको लगानी बालुवामा पानी झैं भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जिल्ला अस्पतालमै स्वास्थ्यकर्मी नहुनुलाई के भन्ने? ए जनस्वास्थ्यमा खेलवाड, बी सरकारको कमजोरी र सी गैर जिम्मेवार कर्मचारी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए जनस्वास्थ्यमा खेलवाडमा 31%, बी सरकारको कमजोरीमा 24% र सी गैर जिम्मेवार कर्मचारीमा 45%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, खुल्ला दिशामुक्त अभियान किन सफल नभएको होला? ए जनचेतनाको कमी, बी हचुवाको अभियान भएर र सी बजेट सक्ने बेलो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले दलित तथा मुस्लिम समुदायका छात्रालाई लक्षित गरी 3 वर्षे डिप्लोमा तहको प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन गरेको छ। विशेष छात्रवृत्ति शिक्षा मार्फत सञ्चालन गरिएको डिप्लोमा तहको 7वटा शैक्षिक कार्यक्रम अन्तर्गत आगामी जेठदेखि कक्षा सुरु हुनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT मार्फत diploma in agriculture plant science, civil engineering, automobile pharmacy, nursing र जेनरल मेडिसिनका कार्यक्रम सञ्चालन गरिएको छ।
यो सर्टिफिकेट लेभल इन नर्सिङ र जनरल मेडिसिन भनेर हामीले यो 7वटा विषयमा गरेर 400 जनालाई चाहिँ हामीले यो शिक्षा दिन खोजिराखेका छौँ।
झापा, चितवन, दार्चुला, डडेलधुरा, सुर्खेत र सल्यानमा रहेका CTEVTका आङ्गिक क्याम्पस र निजी शिक्षालयमा कार्यक्रम सञ्चालन हुनेछ। छात्रवृत्ति कार्यक्रमका लागि सरकारले 4 करोड 14 लाख रुपैयाँ छुट्याएको छ। छनौट भएका विद्यार्थीलाई खाना बस्नका लागि मासिक 3500 रुपैयाँ समेत उपलब्ध गराइने CTEVTले जनाएको छ।
बेला भएको छ अर्थ र विकास समाचारको। रेमिट हाइड्रो कम्पनीले निर्माण गर्न स्वीकृति पाएका दुई आयोजनाको प्राविधिक अध्ययनसँगै रेमिट्यान्स लगानीको मोडालिटी निर्माण प्रक्रिया अघि बढाएको छ। रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा लगाउने उद्देश्यसहित स्थापना गरिएको रेमिट हाइड्रोले धुन्सा खोला जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन अन्तिम चरणमा पुगेको जनाएको हो। प्राविधिक अध्ययन सकेर वैदेशिक रोजगारीमा गएकाहरूले पठाउने रकमको निश्चित अंशलाई लगानीमा रूपान्तरण गर्ने मोडालिटी निर्माणको गृह कार्य थालेको कम्पनीले जनाएको छ।
3 वर्ष जतिमा हामीले प्रोजेक्टै स्टार्ट गर्ने भन्ने हाम्रो सोच छ र दुईटै प्रोजेक्टलाई लगभग लगभग हामी प्यारलली लान खोजिरहेका छौँ। यो एउटाको फिजिबिलिटी स्टडी भइरहेको तापनि अरू पूर्वाधारहरू घुन्सा खोलासँगै तयार गरेर सिमुवालाई पनि घुन्सा र सिमुवालाई लगभग सँगै लान सक्ने वातावरणको लागि हामी त्यो किसिमले हामीले हेरिरहेका छौँ। फाइनेन्सियल मोडल पनि हामी बिस्तारै यसको अध्ययनदेखि लिएर कार्यमा अगाडि बढ्ने भने इन्फ्रास्ट्रक्चर र अरू स्टडीका कामहरू सक्ने।
रेमिट्यान्सको निश्चित अंशलाई अनिवार्य वा स्वैच्छिक कसरी लगानी गराउने भन्ने विषयमा छलफल भइरहेको कम्पनीले जनाएको छ। सरकारले काभ्रेको पाँचखाल नगरपालिकामा युवा उद्यम तथा सिप विकास केन्द्र स्थापना गर्ने भएको छ। श्रम बजारमा आउने युवालाई उद्यमशीलताको विकास र सिपमूलक तालिम दिनका लागि सिप विकास केन्द्र खोल्न लागि युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। त्यसका लागि नयाँ पाँचखाल नगरपालिका र पुरानो होक्से गाविसमा 113 रोपनी जग्गा तयार पारिएको छ।
उहाँहरूले जिल्ला प्रशासन मार्फत, किन त्यो सरकारी जग्गाको संरक्षक त जिल्ला प्रशासन कार्यालय हो जिल्लामा, त्यो मार्फत समेत सिफारिस भएर यो मन्त्रालयमा आइसकेको अवस्थामा छ र निकट भविष्यमा हामी यसलाई निर्णयका लागि नेपाल सरकार मन्त्री परिषदतर्फ लैजाने प्रयासमा छौँ।
उद्यमशीलता र सिप विकास तालिम केन्द्र सञ्चालनका लागि नेपालमा कार्यरत दात्री निकायले चासो देखाएका छन्। त्यस्तै चिनिया सरकारले पनि पूर्वाधार बनाइदिने इच्छा राखेको मन्त्रालयले जनाएको छ। सरकारले हाल वार्षिक करिब 40,000 युवालाई सिप विकास तालिम दिँदै आए पनि खासै प्रभावकारी हुन सकेको छैन।
शेयर बजार परिसूचक नेप्से आज 65 अङ्कभन्दा धेरैले ओह्रालो लागेको छ। नेप्सेमा सूचीकृत सबै समूहमा भारी गिरावट आएपछि समग्र बजार परिसूचक करिब 5%ले घटेको हो। सोमबार बजार परिसूचक 65.44 अङ्कले घटेर 1309.7 अङ्कमा झरेको छ। सबैभन्दा धेरै बीमा समूह 8 र होटल समूहमा 7% भन्दा बढीको गिरावट आएको छ। त्यस्तै बैंक, वित्त, जलविद्युत लगायतका समूहमा पनि ठूलो ह्रास आएको छ। आफूहरूलाई आएको बजेट उपमहानगरपालिकाले गैर सरकारी संस्था मार्फत कार्यक्रम सञ्चालन गरेर अनियमितता गरेको भन्दै बाँकेका अपाङ्गता भएका व्यक्तिहरू आन्दोलित भएका छन्। स्थानीय निकाय मार्फत अपाङ्गता भएका व्यक्तिहरूले पाउँदै आएको बजेट नेपालगञ्ज उपमहानगरपालिकाले गैर सरकारी संस्थालाई उपलब्ध गराएपछि जिल्लाभरिका अपाङ्गता भएका व्यक्तिहरू संघर्षमा उत्रिएका हुन्। सरकारी नीति विपरीत कार्यक्रम र बजेट गैर सरकारी संस्थालाई दिएको भन्दै उनीहरूले आज उपमहानगरपालिका घेराउ गरेका छन्।
अपाङ्ग कुन अवस्था कुन प्रकृतिको छ, त्यसलाई कसलाई उठाउनुपर्छ, कसले रोजगारी गर्नुपर्छ, कसले साँझ बिहानको छाक टार्नु पर्यो, त्यो कुरो वडा सञ्जाललाई थाहा छ, नगरपालिकालाई त्यो ठेकेदारलाई थाहा छैन, छ भने हामीलाई थाहा छ।
अपाङ्गता भएका व्यक्तिको क्षमता अभिवृद्धिका लागि उपमहानगरपालिका 28 वडाका लागि आएको 11 लाख रकम अपारदर्शी ढंगले खर्च हुन लागेको अपाङ्ग अधिकार संघर्ष समितिको आरोप रहेको छ। सोलुखुम्बुको छेस्काम गाविसको अल्लो उत्पादक किसान आवश्यक प्रविधि अभावमा परम्परागत शैलीमै धागो उत्पादन गर्दै आएका छन्। समयानुकूल प्रविधि अभावमा किसानले पर्याप्त धागो तथा कपडा उत्पादन गर्न सकेका छैनन्।
अल्लु पकेट क्षेत्रको रूपमा चिनिने सोलुखुम्बुको छेस्काममा प्रशोधन केन्द्र नहुँदा किसानहरू हातैले लोक्ताबाट धागो बनाउँदै आएका छन्। धागो बनाउन र कपडा उत्पादनको लागि आवश्यक प्रविधि नहुँदा किसानहरू समस्यामा छन्।
अल्लोको धागो जति सबै हातले काटेको हुन्छ, धागो काट्ने मेसिन छैन।
छेस्काममा 150 भन्दा बढी परिवार सामूहिक तथा व्यक्तिगत अल्लो खेती र कपडा उत्पादनमा संलग्न छन्। 25 परिवारले अल्लोको कपडा बुन्ने गरेका छन्, तर प्रविधिकै अभावले व्यवसाय खुम्चिएको छ।
गाउँमा त्यो हातले बनाउँछन्, एक नासको बनाउँदैनन्, त्यसपछि कपडाको क्वालिटी बिग्रिन्छ, राम्रो हुँदैन कपडा। कुनै कुनैले चाहिँ मसिनो बनाउँछन्, कुनै कुनैले ठुल्ठुलो अलि नराम्रो बनाउँछन्।
छेस्कामको 200 रोपनीमा वार्षिक 10,000 किलोसम्म अल्लो उत्पादन हुन्छ भने छेस्कामबाट करिब 10,000 मिटर अल्लोको कपडा निकासी हुने गरेको छ। सरकारले प्रशोधन केन्द्र सहित किसानहरूलाई आवश्यक प्रविधि सहयोग गरे अल्लोबाटै किसान आत्मनिर्भर हुने थिए। कान्तिपुर समाचारको लागि विक्रम श्रेष्ठ, सोलुखुम्बु।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा विद्यार्थी राजनीतिदेखि घट्दो शेयर बजार सम्मका विषयले प्राथमिकता पाए। नजिकिँदो सोबियु चुनावका सन्दर्भमा अखण्ड नेपालले ट्वीट गर्नुभएको छ, देश सिद्ध्याउने विद्यार्थी हुन्, युवा विद्यार्थी पलायन भएर वृद्ध विद्यार्थीले राजनीति गरेर। लोडसेडिङ हटेको विषयमा दीपक पौडेलको टिप्पणी छ, लोडसेडिङ मुक्त भएकोमा बधाई छ, तर भारतबाट महँगोमा आयात गरी बरु लोडसेडिङ 2 घण्टा लागू गरौं, आफ्नै प्रोजेक्ट समयमा सक्ने गरी कडा नियम बनाऊ। घट्दो शेयर बजारका बारेमा रामशरण अधिकारीले फेसबुकमा लेख्नु भएको छ, नेपालको शेयर बजार यसरी खस्कँदै गर्दा नियामक निकायले पनि मनन गर्नुपर्ने हो। यो घाटा लगानीकर्ताको मात्र होइन, दैनिक जसो 50-60 अर्ब गुमाउनु मुलुकका लागि पनि ठूलो क्षति हो। मेलम्ची खानेपानीका लागि खनिएको सडक समयमा मर्मत नहुँदा परेको मर्काबारे वासुदेव भट्टराईको गुनासो छ। यो सडक निर्माण गर्न लाग्ने भन्दा बढी पैसा जनताको स्वास्थ्यमा खर्च भइसक्यो धुलोले गर्दा। खै कहिले हो राहत महसुस गर्ने? र बारको आन्दोलनप्रति कटाक्ष गर्दै हेमन्त राहुलले लेख्नु भएको छ, न्यायलाई इन्कार गर्नु र न्याय दिने ठाउँलाई बहिष्कार गर्नु भनेको समाज बिस्तारै सभ्य, शालीन र सज्जन मान्छेहरूका लागि असुरक्षित बन्दै गएको संकेत र समस्याको अवैध समाधान खोज्ने प्रवृत्तिको बढोत्तरी हो।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विभागीय टिम सशस्त्र प्रहरी बललाई टाइब्रेकरमा हराउँदै हिमालयन शेर्पा झापा गोल्डकपको सेमी फाइनलमा प्रवेश गरेको छ। झापाको डोमालाल रङ्गशालामा भएको खेलमा हिमालयन शेर्पाले सशस्त्रलाई टाइब्रेकरमा 3-2 गोल अन्तरले हराउँदै सेमी फाइनलमा स्थान बनाएको हो। सशस्त्रले 2 गोलको अग्रता जोगाउन नसक्दा हार बिहोर्नु पर्यो। प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ गोलरहित बराबरी हुँदा 55औं र 57औं मिनेटमा युवराज खड्काले गोल गर्दै सशस्त्रलाई 2-0 को अग्रता दिलाएका थिए। 2 गोलले पछि परेको हिमालयन शेर्पाले आश्चर्यजनक रूपमा खेलमा कमब्याक गर्यो। 87औं मिनेटमा सुनिल बलले गोल गरे भने त्यसको 1 मिनेट बित्न नपाउँदै निशान लिम्बुले अर्को गोल गर्दै खेल बराबरीमा पुर्याए। त्यसपछि थप गरिएको समयमा दुवै टिमबाट गोल नभएपछि खेल टाइब्रेकरमा पुगेको थियो। टाइब्रेकरमा हिमालयन शेर्पाका लागि हेमन गुरुङ, निराजन खड्का र निशान लिम्बुले गोल गर्दा भूपाल गुरुङ र सुनिल बलको प्रहार असफल भएको थियो। सशस्त्रका लागि राजेन्द्र रावल र नवीन लामाले मात्र गोल गरे। मिलन राईको प्रहार पोलमा लाग्यो भने सन्तोष कटुवाल र सुदीप सिक्राकारको प्रहार गोलकिपर किशोर गिरीले बचाए। प्रतियोगिता अन्तर्गत भोलि आर्मी र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुनेछ। न्यू डायमन्ड एकाडेमी राजधानीमा जारी सशस्त्र प्रहरी महानिरीक्षक राष्ट्रिय खुला महिला भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। हलचोक स्थित सशस्त्रको भलिबल कोर्टमा भएको खेलमा न्यू डायमन्डले जाउलाखेल भलिबल ट्रेनिङ सेन्टरलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। कप्तान Lalitanath woman of the match भएको खेलमा न्यू डायमन्डले जाउलाखेल भलिबल प्रशिक्षण केन्द्रमाथि 25-9, 25-16 र 25-11 को सहज जित निकाल्यो। समूह एबाट कुनै खेलमा दुवै खेलमा पराजित भएको जाउला खेल प्रतियोगिताबाट बाहिरिएको छ। मंगलबार हुने न्यू डायमन्ड र सशस्त्रको खेलबाट समूह विजेता र उपविजेताको छिनोफानो हुनेछ। माघ 20 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले 2,50,000 र उपविजेताले 1,25,000 रुपियाँ हात पार्नेछन्। शीर्ष वरीयताका रत्नदीप तामाङ राजधानीमा जारी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगिताको पुरुष एकलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। हलचोकी सशस्त्र प्रहरीको कबडलमा भएको खेलमा आर्मीका रत्नजीतले सशस्त्रका निराजन देवकोटालाई 21-13 र 21-11 को सेटमा हराए। यस्तै अर्को खेलमा सशस्त्रका सुदीप सेनाईले गौतम कठायतसँग 12-21, 21-19 र 15-21 को हार बिहोरे। अर्को खेलमा आर्मीका नवीन श्रेष्ठले सशस्त्रका इन्द्र महतोलाई 21-13 र 21-13 को सेटमा हराए। यस्तै पुलिसका दीपक बोहराले सशस्त्रका नूर विक्रम बोहरालाई 2-1 को सेटमा हराउँदै क्वार्टर फाइनलमा स्थान बनाए। पुरुष डबल्समा नेपाल पुलिसका दीपक बोहरा र गौतम कठायतको जोडीले ललितपुरका पविन लिङदेप र दिपेश साकेको जोडीलाई 21-10 र 21-16ले, त्रिभुवन आर्मी क्लबका सुरज महर्जन र राम राईको जोडीले धादिङका रामचन्द्र गिरी र हरि गोतामेको जोडीलाई 21-10 र 21-13ले तथा सशस्त्रका निराजन देवकोटा र निर्विक्रम देवकोटाको जोडीले चन्द्र सूर्य ब्याडमिन्टन क्लबका बोधराज श्रेष्ठ र सुभाष उलाकलाई 21-4 र 21-10 को सेटमा हराउँदै प्री क्वार्टर फाइनलमा स्थान बनाए। आर्मीका रत्नदीप तामाङ र नवीन श्रेष्ठको जोडी सशस्त्रका इन्द्र महता र विमल श्रेष्ठको जोडीले वाकओभर पाउँदै नकआउट चरणमा स्थान बनाए। 17 वर्ष मुनि पुरुष एकलतर्फ आर्मीका रुकेश महर्जनले कैलालीका देवराज राणालाई 21-15, 21-13ले, सशस्त्रका प्रिन्स दाहालले कैलालीका पुष्प ठगुन्नालाई 21-9, 21-12ले तथा आर्मीका प्रफुल्ल महर्जनले कैलालीका रवि चन्दलाई 21-8, 21-4ले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाए। भारतमा जारी दृष्टिविहीन T20 विश्वकप क्रिकेट अन्तर्गत पहिलो खेलमा नेपालले भोलि अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दैछ। नयाँ दिल्लीको द्वारका स्थित दिल्ली विकास प्राधिकरणको खेल मैदानमा हुने खेल स्थानीय समयअनुसार बिहान 9 बजेदेखि सुरु हुनेछ। T20 विश्वकपमा नेपालले अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्न लागेको यो दोस्रो पटक हो। यसअघि सन् 2012मा भारतमा नै भएको प्रतियोगितामा दृष्टिविहीन T20 विश्वकपमा समेत नेपालले अस्ट्रेलियासँग प्रतिस्पर्धा गरेको थियो। सो खेलमा नेपाल अस्ट्रेलियासँग 7 विकेटले पराजित भएको थियो। यसपटक नेपालले अस्ट्रेलियासँग 5 वर्ष अघिको पराजयको बदला दिने योजना बनाएको छ। अस्ट्रेलिया विरुद्ध 2012मा खेलेका 6 खेलाडी अहिले टिममा रहेकाले पनि अस्ट्रेलियालाई पराजित गर्नेमा नेपाली टोली विश्वस्त छ। नेपाली टिममा कप्तान कीर्तन श्रेष्ठ दुवालले अस्ट्रेलिया हामीभन्दा राम्रो टिम भएको भए पनि जितका लागि खेल्ने प्रतिक्रिया दिए। यस्तै प्रशिक्षक रिजन प्रजुले पनि नेपाली टिमले अस्ट्रेलियालाई कडा टक्कर दिने बताए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै भारतको गुजरातमा हिजो आयोजना गरिएको कुकुर प्रदर्शनीका केही दृश्य छाडेर जाँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।